खुसिको खबर आज नेपाली टिम, नेपाली क्रिकेट समर्थक र समग्र नेपालीलाई खुसिको खबर आएको छ। क्यानले एकैछिन अगाडि एउटा वक्तव्य सोसल मिडियामा अथवा क्यानले आफ्नो पेजमा राखेको छ, जसमा सन्दिप लामिछानेलाई युएसए पठाउने अथक प्रयास गर्दा पनि युएसएले सन्दिप लामिछानेलाई भिजा दिएन र पछिल्लो समय अमेरिका पठाउन नसके पनि वेस्ट इन्डिज पठाउने भन्ने क्यानको जो योजना थियो त्यही अनुसार क्यानले आइसिसीसँग समन्वय गरेर 15 सदस्यीय क्रिकेट टिमसँग सन्दिप लामिछानेको नाम राखेर वेस्ट इन्डिज पठाउने भएको छ। राख्नलाई प्रतीश जीसीलाई रिजर्भ प्लेयर्समा राखेर सन्दिप लामिछानेलाई त्यो 15 सदस्यीय टोलीमा क्यान राख्न सफल भएको हो। सन्दिप लामिछानेको नेपाली क्रिकेटमा सधैँ महत्त्व खड्की नै रहेको थियो। नेदरल्यान्डसँगको खेलमा त सन्दिप लामिछानेको महत्त्व एकदमै खड्किएको थियो। यदि सन्दिप लामिछाने हुन्थे भने त्यसमा अलग्गै रिजल्ट आउन सक्थ्यो भन्ने कुरामा दुई मत नै छैन। अब श्रीलङ्कासँगको खेलमा पनि सन्दिप लामिछाने खेल गुमाउनेछन् भने बङ्गलादेश र साउथ अफ्रिकासँगको खेल भने वेस्ट इन्डिजमा सन्दिप लामिछानेले खेल्नेछन्। नेपाल क्रिकेट टिमले अझ केही उत्कृष्ट प्रदर्शन गर्नेछ। एउटा महत्त्वपूर्ण खेलाडी जो नेपाली क्रिकेटको ब्याकबोन नै हुन्, उनी टिममा फर्किँदा नेपाल क्रिकेट टिमको मनोबल बढ्नेछ र उत्कृष्ट प्रदर्शन गर्नेछ। सन्दिपलाई वेस्ट इन्डिज पठाउन आइसिसीसँग समन्वय गर्ने क्यानलाई धन्यवाद। यो क्यानले पहिले नै गर्नुपर्ने कुरा थियो। आम दर्शक र आम क्रिकेट समर्थकलाई ढिलो भए पनि क्यानले खुसिको खबर दिएको छ। उत्कृष्ट प्रदर्शनका लागि सन्दिप लामिछानेलाई शुभकामना। आशा छ पछिल्ला गेमहरू जेसुकै भए पनि अघिल्ला खेलहरूमा उत्कृष्ट रिजल्ट, उत्कृष्ट प्रदर्शन गर्नेछ नेपाली क्रिकेट टिमले। शुभकामना टिम नेपाल।